नमस्कार, कार्यक्रम इमेज विशेषमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शकवृन्द, यति बेला विश्व कोभिड-19 अर्थात् कोरोना भाइरसको महामारीको शिकारमा छ। दर्शकवृन्द, विश्वका 210वटा मुलुक यसको चपेटामा परेका छन्। तपाईँ हामीहरू पनि लकडाउनको स्थितिमा छौँ। दर्शकवृन्द, यो लकडाउनको समयलाई पनि धेरै व्यक्तिहरूले रचनात्मक कार्यमा उपयोग गरेका पनि हामीले पाएका छौँ। दर्शकवृन्द, धेरै चिन्तन मनन गरिएको पाइन्छ। दर्शकवृन्द, अबको विश्वको अर्थतन्त्र कता जान्छ, हाम्रो देशको अर्थतन्त्रलाई कसरी लैजानु पर्छ भन्ने विषयमा पनि चिन्तन मनन भएको देखिएको छ। दर्शकवृन्द, र भन्ने गरिएका छन् कतिपय व्यक्तिहरूले कि अब हाम्रो आहार विहारमा पनि परिवर्तन गर्नुपर्छ। प्रकृति र समाज मानव बीचको सम्बन्धमा पनि केही परिवर्तन गर्न आवश्यक छ भन्न थालेको छ, विद्वानहरूले भन्ने गरेका छन्। दर्शकवृन्द, र वातावरणमा सुधार ल्याउन जरुरी छ भनेर पनि भन्न थालिएको छ। र त्यसै गरी दर्शकवृन्द, राजनीतिमा पनि पक्कै पनि परिवर्तनको खाँचो छ। दर्शकवृन्द, त आज हामी एकजना यस्तो व्यक्तित्वसँग तपाईँको सम्पर्क गराउनेछौँ जो मुलुकको बागडोर सम्हालेर बसिसक्नु भएको व्यक्ति, मुलुकको प्रधानमन्त्री भएर चलाइसक्नु भएको व्यक्ति, नेकपाका वरिष्ठ नेता भएर पनि चलाइसक्नुभएका व्यक्तित्वसँग आजको हामी यहाँहरूलाई सम्पर्क गराउनेछौँ। उहाँ हुनुहुन्छ माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री। उहाँलाई स्वागत गर्न चाहन्छु। माधव कुमार नेपालज्यू, स्वागत छ कार्यक्रम इमेज विशेषमा।
हस् त, धन्यवाद छ यहाँलाई।
अनि तपाईँ त अहिले लकडाउनको स्थितिमा हुनुहुन्छ, कसरी बित्छ दिन?
अब म लकडाउनको अवस्थामा छु, सिङ्गो देश लकडाउनको अवस्थामा छ, झन्डै झन्डै सिङ्गो संसार नै लकडाउनको अवस्थामा छ। यस्तो अवस्थामा सिङ्गो मानव जातिका सामु एउटा ठुलो चुनौती आएको छ। यो कोरोना भाइरसले सिङ्गो संसार आक्रान्त बनेको छ र यसको जुन फैलाव अझै पनि बढ्दै गइरहेको देखिन्छ। यस अवस्थामा हामीले संयमताका साथ बडो राम्रो सावधानी अपनाएर सबै किसिमका बन्दोबस्तहरू गरेर यसको सामना गर्नुपर्छ। उपचारको बन्दोबस्तदेखि लिएर खानपिनको बन्दोबस्तसम्म यी सबै कुराहरूमा ध्यान पुर्याएर समाजका ती सबै तबकाहरू जो सबभन्दा बढी अनेकौँ समस्याले झेलिएका छन्, विपन्न छन्, ती समुदायहरू रोगी बिरामी छन्, ती पक्षहरू, ती सबैको बारेमा चिन्ता चासो र चिन्ता चासो मात्रै होइन, उपचार र सहयोगका तरिकाहरू अवलम्बन गर्दै अगाडि बढ्नुपर्छ। जहाँसम्म हामीहरू यो आइसोलेसनमा बस्दाखेरि, हामीले आफ्नो ठाउँमा आफ्नो घरमा बस्दाखेरि यो समयको अधिकतम उपयोग गर्न सक्नुपर्दछ। र अधिकतम उपयोग गर्न सक्ने कुरामा सबभन्दा राम्रो कुरा त के हुन्छ भने पढ्ने व्यक्तिहरूले अध्ययन गर्ने कुरामा, सृजनात्मक रूपमा चल्न सक्ने व्यक्तिहरूले रचनाको सृजना गर्ने कुरामा, वा भनौँ गाउँघरमा बस्ने मानिसहरूले आफ्नो खेतीपातीमा अलग्ग एक्लो परिवारसँग घुलमिल भएर समूह र जमातमा गएर होइन, अनि आफ्नो खेतबारीहरूमा समय बिताएर या परिवारका सदस्यहरूसँग बसेर रमाइलो गरेर यो समय हामीले बिताउनुपर्छ। चिन्ता लिएर हुँदैन। चिन्ताले मानिसहरूलाई कमजोर बनाउँछ, आतङ्कित बनाउँछ। त्यसैले यसलाई सामना भनेको हिम्मतका साथ, साहसका साथ गर्ने हो र सावधानीका साथ पनि गर्ने। साहसको नाउँमा दुस्साहस भयो भने पनि हुँदैन, अनि सावधानीको नाउँमा कायरता भयो भने पनि हुँदैन। यो दुईटै कुरामा राम्रो संयोजन गरेर गरेर जानुपर्ने आवश्यकता पर्छ।
तपाईँले अघि भन्नुभयो नि माधव नेपालज्यू, मैले रोकेँ, माफी चाहन्छु। जस्तो अघि अध्ययनशील होइन हुनुपर्छ, अध्ययन गर्ने मान्छेहरूले अध्ययन गर्नुहुन्छ, तपाईँ पनि अध्ययनशील व्यक्ति हुनुहुन्छ, के गर्नु भएको छ अहिले?
अहिले त मेरो केही समय, केही दिनहरू मसँग भएका कागजपत्रहरू, पुस्तकहरू र कागजपत्रहरू ती सबै मिलाउनलाई पनि गइरहेको छ। समयको एउटा हिस्सा। अर्को हिस्सा दैनिक पत्र पत्रिका र समाचारहरूको बारेमा जानकारी लिने गरेर गरिरहेको छ। र तेस्रो हिस्सा मेरो अहिले मैले यो नेपालको अर्थतन्त्रको सन्दर्भमा, आर्थिक विकासको सन्दर्भमा हाम्रा सामु के के छन् चुनौतीहरू, के के छन् समस्याहरू, त्यसबारेमा चिन्तन मनन गर्ने कुरामा र त्यसको समाधान के हुन सक्दछ भन्ने उपायको खोजीमा अहिले भएका राम्रा पक्षहरू के छन्, अहिले भएका रहेका कमजोरी पक्ष के छन्, त्यो राम्रा पक्षलाई पनि राम्रो पक्षको रूपमा लिँदै, कमजोरी छन् भने कमजोरीको रूपमा त्यसलाई राम्रो आत्मसात गर्दै अनि कमजोरीको समाधान के गर्न सकिन्छ, कस्तो उपाय अवलम्बन गरेर जान सकिन्छ भन्ने उपायको खोजीको सन्दर्भमा मैले केही पुस्तकहरूको अध्ययन गर्ने सोच राखेको छु। पुस्तकको सङ्ख्या, मसँग भएका पुस्तकको सङ्ख्या ठुलै छ। अहिलेसम्म 25वटा पुस्तक मैले मेरो लाइब्रेरीमा रहेकोलाई मैले सङ्कलन गरेको छु, क्रमशः पढ्दै पनि गइरहेको छु।
माधव कुमार नेपालज्यू, तपाईँले राम्रो र नराम्रो दुईटै पक्षहरू के के छन् केलाउनु पर्छ भन्नुभयो होइन?
यसरी मेरो
अहिले सरकारले गरेका राम्रा पक्ष र नराम्रो पक्षलाई केलाउनु भएको छ, के के हुन् बुदागत रूपमा भन्न सकिन्छ?
अहिले मैले केलाइसकेको छुइनँ, किन फेरि केलाउने र अहिले भन्ने बेला पनि होइन, यो आत्मचिन्तन गर्ने बेला हो। किनभने हामीसँग हाम्रा आफ्ना अनुभवहरू छन्, विगतदेखि अहिलेसम्मका हाम्रा अनुभवहरू, अहिलेको सरकारको अनुभव पाटो, त्योभन्दा पहिले पनि अनेक सरकारहरू भए, त्यसको अलग पाटो छ। नेपाल कम्युनिस्ट पार्टीकै विभिन्न व्यक्तिहरू प्रधानमन्त्री हुनुभएको छ, उहाँहरूका अनुभवहरूका पक्ष पनि छन्। अरू पार्टीका व्यक्तिहरू पनि प्रधानमन्त्री बन्नुभएको छ, उहाँहरूका अनुभव पनि छन्। नेपालको मात्र होइन, संसारका अनुभवहरू पनि छन्। हो त्यसपछि संसार
अनि तपाईँले आफ्नो अनुभवहरू अहिलेको सरकारलाई अथवा प्रधानमन्त्री ओलीलाई भन्न भएको छ?
छैन, छैन, म अहिले अध्ययन मात्रै गर्दैछु अहिले।
सुझाव दिनु भएको छैन केही पनि?
त्यसको अन्तर्राष्ट्रिय अनुभवको बारे सन्दर्भमा पनि चिनका अनुभवहरू, त्यसै गरी कोरियाका अनुभवहरू, जापानका अनुभवहरू, यसै गरी मलेसियाका अनुभवहरू, सिङ्गापुरका अनुभवहरू, संसारका भारतकै अनुभवहरू, भारतको पनि विभिन्न प्रदेशका प्रान्तका अनुभवहरू, यो सबै चिजलाई पनि अध्ययन गर्न मैले खोजेको छु। तर कतिको भइएला, किन यो कोरोनाको अवधि पनि, यो लकडाउनको अवधि पनि मलाई लाग्छ एक महिनासम्म लम्बिन्छ होला, मेरो अनुमानमा सिँगे अप्रिलभरि जानेछ होला। त्यसो अवस्थामा कति भ्याउन सकिने हो भन्न सकिँदैन। तर पनि मेरो सोच के हो भन्दाखेरि हामी अरूको दोष मात्रै खोज्ने, आरोप मात्रै लगाउने जुन हामीमा प्रवृत्ति छ त्यसको मुक्त हुनुपर्छ। र यसै क्रममा विभिन्न म पत्र पत्रिकामा आएका लेखहरू पनि हेर्दैछु। केही हाम्रा चाहिँ विज्ञ मित्रहरूले लेख्नु भएको छ, चाहे त्यो
हजुर, माधव नेपालज्यू, म तपाईँ अध्ययन गर्दैछु भन्नुभयो भने तपाईँको अध्ययन कहिले समाप्त हुन्छ अनि तपाईँले सुझाव कहिले दिनुहुन्छ त?
होइन, सुझाव दिनका लागि होइन, मैले आत्मचिन्तन गर्नका लागि।
तैपनि अब तपाईँले मुलुकको बागडोर सम्हालेर बसिसक्नु भएको व्यक्ति हो, तपाईँ प्रधानमन्त्री भएर चलाइसक्नु भएको व्यक्ति हो, सुझावहरू दिन सक्यो भने, ग्रहण भयो भने त्यसले राम्रो नतिजा पनि देला।
आत्मचिन्तन त्यो त आउला नि, मेरो लेखमा आउनेछ होला, मेरा विभिन्न कार्यपत्रहरूमा प्रस्तुत हुन सक्छन् होला, मेरा विभिन्न अभिभाषणहरूमा आउन सक्छन् होला, मेरा मन्तव्यहरूमा आउन सक्छन् होला, विभिन्न छलफल बैठकहरूमा प्रस्तुत हुने राय विचारहरूमा आउन सक्छन् होला। मैले सम्झिरहेको छु, वीरगञ्जको उद्योग वाणिज्य सङ्घले आयोजना गरेको कार्यक्रममा त्यहाँ कसरी वीरगञ्ज महानगरपालिकाको विकासको सन्दर्भमा मैले आफै पहल गरेर लिएको 2 नम्बर प्रदेशको विकास सम्बन्धी अवधारणा, त्यो अवधारणा सम्बन्धी एउटा विचार गोष्ठीको आयोजना गरिएको थियो। त्यहाँको सरकारले, मुख्यमन्त्रीले राम्रो सहयोग गर्नुभएको थियो, त्यो पनि म सम्झिरहेको छु। र त्यसै गरी विभिन्न प्रदेशहरूमा पनि हाम्रा बुद्धिजीवी साथीहरूले अलग अलग प्रदेशको निम्ति प्रदेशको विकासको अवधारणाहरू अगाडि सार्नु भएको थियो। ती सबैमा नेपालकै पनि विकासको अवधारणाहरूको बारेमा विभिन्न सन्दर्भमा मैले सहभागी भएको थिएँ, भाग लिएको थिएँ। यी सबै कुराहरूलाई पनि म सम्झना गरेर सम्झिरहेको छु। फेरि पनि त्यसलाई म अध्ययन गर्ने सोचमा पनि छु।
माधव नेपालज्यू, अब तपाईँ एउटा पार्टीको वरिष्ठ नेता भइसक्नु भएको व्यक्ति हो, अब तपाईँको सरकार छ अहिले, अनि तपाईँले त सुझाव त बेला बेलामा दिनु आवश्यकता होला नि, सम्झिनुहुन्छ नि होइन?
होइन, सुझाव त दिन सकिन्छ, सुझाव ग्रहण भयो भने कि नदिने कुरै आएन नि। तर एउटा कुरा के छ भने यो अनवान्टेड एडभाइस म दिने पक्षमा रहन्न। हेर्नुहोस्,
भन्दाखेरि तपाईँ र प्रधानमन्त्री ओली बीचको सम्बन्ध त्यति सुमधुर छैन भन्ने कुरा बुझ्न सकिन्छ कि कसो?
होइन, कसले भन्यो तपाईँको मेरो र उहाँको सम्बन्ध सुमधुर छैन भनेर। तर पनि यो कसै कसैको बानी के हुन्छ भने कसैले ग्रहण गरोस् कि नगरोस् सुझाव दिएको दिएकै गर्ने, त्यो सुझाव पनि राम्रो होइन कि। नभए चाहिँ सबै संसारभरका अरू देशहरूले पनि अनावश्यक रूपमा हामीलाई चाहिँ बडो सल्लाहकारको चाहिँ एउटा पदवी भिरेर चाहिँ सल्लाह दिन खोज्छन्। त्यो कता कता त्यति हामीलाई मिठो लाग्दैन, मान्छेको स्वभाव पनि हुन्छ, त्यसै गरी सबैलाई त्यो कुरा सहज नलाग्न पनि सक्छ। हाम्रो कमरेड प्रधानमन्त्री केपी ओली नै त्यस्तो हुनुहुन्छ मैले भन्न खोजेको होइन, तर पनि कुरा के हो भन्दाखेरि पहिले आफू प्रष्ट हुनु पर्यो। आफूले अध्ययन गरेर, चिन्तन मनन गरेर, अन्तर्क्रियाहरू गरेर, सबैको राय सुझावहरूलाई ध्यानमा राखेर एउटा सोचमा, एउटा निष्कर्षमा, एउटा हामी अवधारणामा पुग्नु पर्ने आवश्यकता पर्छ। त्यसमा अरूलाई पनि कन्भिन्स गर्न सकियो भने, अरूलाई पनि त्यसमा सहमत गराउन सकियो भने, स्वयं प्रधानमन्त्री नै सहमत हुन सक्नुभयो भने, सरकारका मानिसहरू नै सहमत हुन सक्यो भने त्यो राम्रो हुन्छ, देशकै लागि राम्रो हुन्छ, जनताका लागि राम्रो हुन्छ। हामी सबैको निम्ति।
तपाईँको सुझावले त प्रधानमन्त्रीलाई यो भनौँ न यो महामारीबाट पार पाउनलाई, मुक्ति पाउनलाई सजिलो हुन्थ्यो होला नि त।
अहिले पनि मैले सुझाव त दिइरहेकै छु, जस्तो मैले सुझाव दिएको थिएँ दैनिक ज्यालादारी गर्नेहरूको समस्याको बारेमा ध्यान दिनु पर्यो भनेर मैले सुझाव दिएको थिएँ कि स्थानीय तहसम्म पनि यो हाम्रो राहत वितरण गर्ने कुराको सन्दर्भमा नगरपालिकासँग राम्रो एउटा तथ्याङ्कहरू हुने, तथ्याङ्कको आधारमा पाउनै पर्नेले त्यो पाउने स्थितिको सृजन गर्नको सुनिश्चितता गर्ने, यी सबै कुराको निम्ति पनि सरकारको तर्फबाट ध्यान दिने कुरादेखि लिएर अरू पनि विभिन्न ठाउँहरूमा विभिन्न अस्पतालहरूमा।
माधव नेपालज्यू, तपाईँले दिएका सुझावहरू सुनियो त, सुनवाई भयो त्यो के लाग्छ?
होइन, मैले सुझाव दिएको छु, सुझावको सुनवाई भएको पनि छ, सुझावलाई पोजिटिभली पनि लिएको पनि मैले पाएको पनि छु। त्यस सुझावहरू हामीले आफूले देखेको कुरा भन्ने हो, पोजिटिभली लिएसम्म काम गरेसम्म भन्ने हो।
अनि प्रधानमन्त्रीज्यूले के के कुरा तपाईँले दिएको सुझाव मान्नुभयो, के के कुरा मान्नु भएन जस्तो लागेछ माधव नेपालज्यू?
यो दुई तर्फीय कुराहरू ज्यादा तपाईँहरूले खोज्न खोज्नुहुन्छ, जुन कुरा म एभोइड गर्न चाहन्छु। म यो दुईटाको बिचका कुराहरू, दुईटा बिचको सम्बन्धका कुराहरू अनि सार्वजनिक रूपमा चाहिँ मिडियाबाट भन्दै हिँड्ने यो तरिकाको म पक्ष पोषक होइन, त्यसको म विरोधी हुँ। त्यसो हुनाले अब मिठो कुरा त म गर्न सकौँला, मिठो कुराको तपाईँलाई चाहना छैन होला, तितो कुरा के आउँछ कि भनेर तपाईँले त्यसलाई सेल गर्न चाहनुहुन्छ होला। यो तितो कुरा आइदियोस् भन्ने चाहँदाखेरि त्यो तितो मेरो मुखबाट निस्किन धेरै गाह्रो छ।
माधव नेपालज्यू, अब दुईटा कार्यकारी अध्यक्षको बिचको भूमिकामा तपाईँ हुनुहुन्छ, मध्यमार्गी भूमिकामा, होइन? अब यसमा तपाईँको भूमिका त ठुलो रहन्छ नि, होइन र?
होइन, हामी सबैको भूमिका महत्त्वपूर्ण छ, किनभने हामीले लामो समय यो आन्दोलनमा बिताएका छौँ, लामो समयदेखि यो आन्दोलनमा हामी जुटेका छौँ, अनुभवहरू प्राप्त गरेका छौँ, पार्टी सञ्चालन गरेका छौँ, सङ्गठन निर्माण गरेर यत्रो उचाइमा पुर्याएका छौँ, सिङ्गो देशको आन्दोलनको केन्द्र भागमा पुर्याएका छौँ। एउटा महत्त्वपूर्ण हैसियत यो पार्टी र यो आन्दोलनलाई हासिल गर्ने स्थितिमा हामीले पुर्याएका छौँ। यस अर्थमा हामी सबैको आफ्नो आफ्नो योगदान छ, भूमिका छ। यी सबै योगदान र भूमिकालाई ध्यानमा राखेर हामीले अवश्य पनि यावत कुराहरूमा छलफल गरेर समस्याको पहिचान गर्ने र समाधानको उपायको खोजी गर्ने काम गर्नुपर्छ।
माधव नेपालज्यू, अब यो महाविपत्तिको समय छ, पार्टी र सरकारले संयुक्त रूपमा काम गरेको जस्तो लाग्छ कि अथवा पार्टी एकतिर अथवा सरकार अर्कोतिर गएको जस्तो महसुस गर्नुभएको छ तपाईँले?
अहिलेको यो अवस्था विशेष अवस्था हो। यो विशेष अवस्था के हो भने हामी व्यापक रूपमा मासमा घर घरमा जान सक्दैनौँ र यसको निम्ति खास गरिकन एउटा च्यानल बनाउनु पर्ने हुन्छ, जसो हामी के भनिरहेका छौँ भने सोसल डिस्टेन्स कायम गरौँ भनिरहेका छौँ। सोसल डिस्टेन्स यहाँसम्म कि हामी कुनै सामान किन्न जाँदाखेरि पनि त्यहाँ पनि डिस्टेन्स कायम गर्ने भनिरहेका छौँ। त डिस्टेन्स भनेपछि दुईटाको भेट हुँदाखेरि पनि डिस्टेन्स कायम गर्ने भनिरहेका छौँ, दुईटाको भेट पनि सम्पर्क नहोस् भनिरहेका छौँ, घरभित्र नै कन्फाइन हुनु पर्यो भन्ने कुरामा जोड दिइरहेका छौँ। यस्तो अवस्थामा चाहिँ सिङ्गो पार्टीको शक्तिको सम्पूर्ण रूपमा परिचालन सम्भव हुँदैन। यसमा के गर्नुपर्छ भने जो स्थानीय रूपमा निर्वाचित भएका जनप्रतिनिधिहरू छन्, उहाँ जनप्रतिनिधिहरूलाई नै त्यस ठाउँको निम्ति त्यहाँको जनताको माझमा सुपरिचित व्यक्तित्वहरू, र अनेक सहयोगी व्यक्तित्वहरू, समाजसेवीहरूदेखि लिएर जनप्रतिनिधिहरूसम्म समेटेर सानो टिम बनाएर जनताको सबको समस्याहरू बुझ्ने, पत्तो लगाउने, जस्तो टेलिफोनको माध्यमबाट, त्यसै गरी अन्य सञ्चारका अरू माध्यमहरूबाट हामीले चाहिँ सम्पर्कहरू गरेर स्थितिको जानकारी प्राप्त गर्ने र समस्या परेकाहरूलाई सहयोग गर्ने काममा चाहिँ जुट्ने। यसमा पार्टीको पनि भूमिका हुन्छ, मुख्यतः सरकारको हुन्छ। सरकारले सबैको सहयोग दिएर यो महामारीको
माधव नेपालजी, अब तपाईँले यति राम्रो कुरा गर्नुभएको छ है, स्थानीय जनप्रतिनिधिहरूको सहयोग लिएर एउटा सानो टिम बनाएर कार्य गर्नुपर्छ भनेको छ नि, भन्नुभयो नि अहिले तपाईँले। त्यो अनुसारको सरकार लागेको जस्तो लागेको छ तपाईँलाई? के अनुभव गर्नुभएको छ तपाईँले?
म काठमाडौँको 2 नम्बर निर्वाचन क्षेत्रबाट निर्वाचित भएर आएको मान्छे हो र मेरो जन्म जिल्ला त मलाई थाहा छ, रौतहट जिल्ला हो, गौरव बजार हो, नगरपालिका हो। र अरू ठाउँहरूमा पनि देशभरिका कार्यकर्ताहरूसँग पनि मेरो नियमित सम्पर्क पनि भइरहेको छ। विभिन्न मन्त्रीहरूसँग पनि मेरो कुराकानीहरू हुने गरेको छ र सबै ठाउँका समस्याहरूको बारेमा मैले अपडेट हुने काम गरिरहेको छु र आफ्नो तर्फबाट सुझाव सल्लाह दिइरहेको छु। र मैले के पाएको छु भने सबैजना व्यक्ति गम्भीर हुनुहुन्छ, केही गरौँ भन्ने चाहना छ, काममा त्रुटिहरू भएका होलान्, खास गरिकन यस्तो बेलामा त्यो नाजायज फाइदा उठाउने तत्त्वहरू सलबलाएका हुन्छन्, फाइदा उठाउन उद्धत भएका हुन्छन्। त्यो स्थिति नबनोस् भन्ने कुरामा ख्याल गर्नुपर्छ। राम्रो काम गरियो भने जनताबाट प्रशंसा पाइन्छ, नराम्रो काम गरियो भने जनताबाट हामीले निन्दा भर्त्सना मात्रै पाउँछौँ, प्रशंसा पाउँदैनौँ। त्यसो हुनाले यस्तो बेलामा भ्रष्टाचार जन्य कामहरू नहोस्, अनुचित कामहरू नहोस् भन्ने कुरामा होस गर्नु पर्यो। यस्ता बारेमा कम्प्लेनहरू आइरहेका छन्, कहिले कहीँ कुहिएको चामलको कुरा पनि उठिरहेको छ, कुनै ठाउँमा भाउ बढाएर चाहिँ सामान बाँडियो भन्ने कुरा पनि उठिरहेको छ, कुनै ठाउँमा चाहिँ आवश्यक सामानहरू नपुगेको भन्ने पनि गुनासो पनि छ। अब कुनै ठाउँहरूमा मानिसहरूलाई यसो सजिलै थोरै सहयोग गरिदिए पनि हुनेमा सहयोग नगरेको कुरो पनि आइरहेको छ। अलि मिठो बोलीले वचनले बोलिदिए हुन्थ्यो भन्ने चाहना हुँदाखेरि त्यहाँ मिठो वचनको प्रयोग नगरिकन अलि भेटी ढङ्गले व्यवहार गरेको पनि, चाहे त्यो प्रहरीबाट होस् चाहे प्रशासनबाट होस् त्यस्तो पनि सुनिन्छ, या जनप्रतिनिधिबाट होस् त्यस्तो पनि सुनिन्छ। त्यस्तोहरू हुन भएन। यसको निम्ति मोनिटरिङ मेकानिजम हुन्छ।
माधव नेपालजी, जस्तो अघि तपाईँले अलिकति भ्रष्टाचारको कुरा उठाइहाल्नुभयो होइन, तपाईँलाई लागेको छ अहिले भ्रष्टाचार भइरहेको छ भन्ने कुरा सुन्नमा आएको हो कि अथवा साँच्चै त्यस्तो लागेको छ तपाईँलाई?
त्यो होइन, जब त्यत्रो कुरा आइसकेको छ कि कैयौँ गुणा बढी मूल्य बढाएर सामानहरू ल्याएको भन्ने कुरा आइसकेपछि र अझै पनि सामानको क्वालिटी नै खतम छ भन्ने कुरा पनि आइसकेपछि त्यो त अवश्य पनि छानबिनको त विषय हो नै। अनि यसरी यो यस्तो जनताले एक एक पैसा जम्मा गरेर सहयोग दिने सहयोगदाताहरूले दिइरहेका छन्, तलब काटी काटिकन दिइरहेका छन्, आफ्नो खर्च बचाएर दिइरहेका छन् र त्यसको एक एक पैसाको ठुलो महत्त्व हुन्छ। यस्तो बेलामा कुनै पनि व्यापारीहरूले पनि देशलाई ठग्ने काम नगर्नुहोस्, जनतालाई यस्तो बेलामा दुःख दिने काम नगर्नुहोस्, सताउने काम नगर्नुहोस् भन्ने कुरा हामीले भन्नु पनि दण्डित पनि
ठिक हो माधव नेपालजी, तपाईँले भन्दाखेरि अब अलिकति औँलाइहाल्नुभयो, भ्रष्टाचारहरू त भएको कुराहरू तपाईँले भनिहाल्नुभयो होइन। अब यसको जिम्मा चाहिँ कसले लिने, नेकपाले लिने अथवा सरकारले लिने?
होइन। जहाँबाट भएको छ त्यसको खोजबिन पहिले हुनु पर्यो, सत्य तथ्य के हो त्यो पत्ता लगाउनु पर्यो, बदमासी भएको छ भने त्यसको ठहर गरेर कारवाही गर्ने काम गर्नु पर्यो, कुनै मोलाहिजा नगरिकन, कुनै संरक्षण नगरिकन। संरक्षण गर्न थाल्नुभयो भने तपाईँमाथि नै प्रश्न खडा हुन्छ। संरक्षण गर्नु भएन भने
प्रधानमन्त्रीले त संरक्षण गर्ने कुरा गर्नुभयो क्यारे होइन अस्ति उहाँको सम्बोधन।
खोइ मैले सुन्न पाएको छैन, त्यो तपाईँहरूलाई बढ्ता थाहा होला।
तपाईँहरूको सर्वदलीय मिटिङमा यस्तो कुराहरू हुँदैन, भएको छैन? तपाईँहरूको मिटिङ पनि पटक पटक त भइरहेछ क्यारे।
सर्वदलीय बैठक बसेको थियो, यो कोरोना भाइरस सम्बन्धी एउटा कमिटी बनेको छ उप प्रधानमन्त्रीको नेतृत्वमा, उहाँले नै आयोजना गरेको बैठकमा हामी सबै पूर्व प्रधानमन्त्रीहरू पुगेका थियौँ, सबै
तपाईँहरूको पार्टीको पनि त बैठक भएको थियो क्यारे होइन? यसपछि पनि त पार्टीको बैठक त भयो नि माधव नेपालज्यू।
बसेको थियो। त्यो बैठकमा पनि हामीले विभिन्न उठेका प्रश्नहरू उठाएका थियौँ, चाहे त्यो भ्रष्टाचारको कुरो होस्, चाहे मानिसहरूको गोपनीयतामा जुन आइटीको माध्यमबाट चाहिँ प्रवेश गर्ने र अत्यन्तै अनुचित काम गर्ने कुरा होस्, यस्ता कुराहरू त्यहाँ पनि उठेका हुन् र यी सबै कुराहरूको बारेमा राम्रो छानबिन हुनैपर्छ र गल्ती गर्ने, बदमासी गर्नेलाई यथोचित रूपमा दण्ड सजाय दिने काम हुनुपर्छ।
अब के भन्नुभयो त प्रधानमन्त्रीज्यूले यो विषयमा बैठकमा?
होइन, प्रधानमन्त्रीले के भन्नुभयो, फलानाले के भन्नुभयो भन्ने कुरामा नजाउँ। यी सबैमा गम्भीरताका साथ कुराहरू उठेका छन्। हामीलाई आशा छ कि त्यो बैठकमा गम्भीरता साथ उठेका कुराहरूको बारेमा अवश्य पनि सुनवाई हुनेछ।
हुनेछ। माधव नेपालज्यू, जस्तो प्रचण्डले अस्ति हामीसँगैको कुराकानीमा भन्नुभएको थियो कि एउटा प्रतिपक्ष सहितको एउटा संयन्त्र निर्माण गर्नुपर्छ भन्ने कुरा गर्नुभएको थियो, त्यसमा तपाईँको विचार के छ?
अब प्रतिपक्ष समेतलाई पनि बोलाएर, सबै पक्षलाई बोलाएर बैठकहरूको आयोजना चाहिँ भयो। अहिले पनि अब हाम्रो जुन संयोजक हुनुहुन्छ कोरोना भाइरस नियन्त्रण रोकथाम समितिको प्रमुख अब प्रधानमन्त्री ईश्वर पोखरेलजीले पनि फोन गरेर सुझाव के छ, सल्लाह के छ, के छ, कस्तो लागेको छ भनेर लिइरहनु भएको छ कि छैन थाहा छैन। स्वयं प्रधानमन्त्रीले पनि फोन गरेर सबैको राय सुझाव लिइरहनु भएको छ छैन त्यो पनि मलाई जानकारी छैन, तर लिइराख्नुपर्छ।
यो संयन्त्र बनाउने प्रस्ताव ठिक हो कि होइन? तपाईँको व्यक्तिगत विचार चाहिँ के हो?
होइन, अब बैठक संयन्त्र बनाए पनि नबनाए पनि सबैको साथ सहयोगहरू लिएर जानुपर्छ। सबैको साथ र सहयोग लिएर जाने कुराले राष्ट्रिय शक्ति बलियो हुन्छ, राष्ट्रिय आत्मविश्वास बढेर जान्छ। त्यस हुनाले सबैको सहयोग लिने कुरामा ध्यान दिनु पर्छ।
भन्दाखेरि यो तपाईँको विचार र प्रचण्डको विचार मिल्न गएको कुरा हामीले बुझ्न सक्छौँ यो विषयमा?
होइन, सबै मिलेकै छैन, कसो विचार मिलेको छैन। यो सानो कुरामा प्रचण्डजी एकतिर सोच्नुभयो भन्ने, अनि केपी ओलीले अर्कोतिर सोच्नुभयो भन्ने, माधव नेपालले यसको पक्ष लियो भन्ने, यस्ता कुराहरू चाहिँ बामा हामी नलागौँ। किन अहिलेको यो बेला यस्ता साना साना कुराहरूमा प्रवेश गर्ने होइन। अहिलेको बेला यो महामारीको सामना प्रभावकारी रूपमा हामीले कसरी गर्न सक्ने हो, यहाँ हाम्रा काममा कहाँ कहाँ त्रुटि रहेका छन्, त्यो त्रुटिलाई कसरी सच्याउँदै जाने हो र जनता जो पाउनुपर्ने हो जसले चाहिँ सेवा, त्यसले सेवा पाउन सकेको छ कि छैन भन्ने कुरामा हाम्रो ध्यान जानुपर्छ।
माधव नेपालज्यू, अब तैपनि अब के भन्दाखेरि प्रधानमन्त्रीज्यूले यो संयन्त्र चाहिँदैन, सरकारले जे गरेको छ ठिक छ भन्नुभएको हुनाले यो तपाईँसँग यसरी प्रश्न गरिया हो, यसलाई अन्यथा नलिनु होला।
हजुर, अब यस्ता कुराहरूमा धेरै चाहिँ हामीले बोल्ने पनि होइन। दुवैजनाको बिचमा कुनै कुराहरू मिलेको छैन, नमिल्न पनि सक्छ, बसेर फेरि छलफल गर्न सकिन्छ। मेरो त पटक पटकको के भनाइ हो भन्दाखेरि पार्टीका कुनै पनि नेताले कुनै कुरा उठाउनुहुन्छ भने हामीले त्यसलाई नकारात्मक रूपमा लिनु जरुरी छैन, त्यसबाट आक्रोशित हुनुपर्ने कुनै आवश्यकता छैन, त्यसलाई चाहिँ गिल्ला गर्नुपर्ने कुनै आवश्यकता छैन। त्यस्तो कुराहरूलाई बोलाउने, चित्त नबुझेको कुरा छन् भने पनि सुन्ने र त्यसलाई चित्त बुझाउनका लागि त्यसका सबै तर्कहरू सुन्ने, तर्कहरूबाट त्यसलाई बताउने, तर्क र तथ्य, तथ्य र तर्क, यो दुईटा कुरा चाहिन्छ।
माधव नेपालज्यू, जस्तो
तथ्य र तर्क उचित ढङ्गबाट चाहिँ आउनु पर्यो। तर्कको नाउँमा कुतर्कले काम गर्दैन, तथ्यभन्दा ठुलो कुरो केही पनि हुँदैन। तथ्य प्रमाणहरू प्रस्तुत गर्ने र यस आधारमा सबैले चित्त बुझाउनै पर्छ। चित्त नबुझाउने मान्छे कोही हुन्छ र?
जस्तो माधव नेपालज्यू, जस्तो कस्तो भने कतिपय कुराहरू हामीसँग प्रचण्डले कुरा गर्दाखेरि पनि भन्नुभएको थियो कि म प्रधानमन्त्रीसँग खुलेर कुरा गर्न चाहन्छु, विचार विमर्श खुलेर कुरा गर्न चाहन्छु भन्नुभएको थियो। उहाँहरू दुईटाको बिचमा त्यति खुलि नसकेको अवस्था देखिएको जस्तो त्यो अन्तर्वार्ताले देखाउँथ्यो। अब तपाईँ एउटा मध्यमार्गीको बिचमा देखिनु भएको छ, यसमा तपाईँले केही भूमिका खेल्न सक्नु हुँदैन?
होइन, अहिलेको अवस्था विशेष अवस्था छ, तपाईँलाई थाहा छ। अहिले चाहिँ हामी सहज रूपमा भेट्न पनि सक्दैनौँ। भेट्नु पनि दुईजनाको बिचमा भेट हुँदा पनि डरमर्दो स्थिति छ। सबैले सतर्क हुनुपर्ने छ। जेसम्म छोयो त्यहीबाट सङ्क्रमण हुन्छ कि भन्ने डर हुन्छ। कसको कोसँग भिड भएको छ, कसले कोसँग कुराकानी गरेको छ, को कसको नजिक पुगेको छ भन्ने कुरा थाहा भइरहेको हुँदैन। त्यसैले प्रत्येक व्यक्तिले आफ्नो ठाउँमा सतर्कता अपनाउनु पर्ने आवश्यकता पर्छ। त्यसमा पनि हामी जस्ता मान्छेहरूले जो 60 नागिसकेको छ ती उमेर भएका मान्छेले झन् ज्यादा सतर्क हुनुपर्ने खाँचो पनि पर्छ। अब यस्तो अवस्थामा एकदम प्रशस्त समय दिएर पर्याप्त छलफल गर्ने काम अहिले गर्न सकिँदैन। त्यसैले अहिले कतिपय कुराहरू भनेको फोनबाट गर्नुपर्ने हुन्छ, भेटघाट कम गर्ने, फोनबाट ज्यादा गर्ने।
फोनबाट गर्न सकिन्छ, अरू माध्यमहरू त छ नि, भिडियो कन्फरेन्सहरू हुनसक्छ, फोनमा कुराकानी हुनसक्छ, यसबाट त सकिएला नि।
सकिन्छ। तर अब हामी यस्तै कुराहरूमा ज्यादा जो समय बिताउने हो कि बढी हामी डेलिभरी दिने कुरामा बढी गर्नुपर्ने काम, सेवा गर्नुपर्ने कामको कुरामा जुट्नुपर्ने हो। मेरो ध्यान के छ भन्दाखेरि कसरी हामी यो सङ्क्रमण नफैलियोस्, सङ्क्रमण फैलिएको
माधव नेपालजी, अब यो डेलिभरलाई नै सपोर्ट हुन्थ्यो नि होइन? यो काम विचार विमर्श हुँदाखेरि फोनबाटै मार्फत भयो भने पनि यो डेलिभरी जुन भन्नुभयो तपाईँले, यसलाई त सहयोगै पुर्याउँथ्यो होला यसले।
पुर्याउँछ, छलफल बहसले चाहिँ केही बिगार गर्दैन, तर त्यो छलफल बहस चाहिँ को बारेमा आवश्यकताको महसुस सबैलाई हुनु पर्यो।
त्यो भएको देख्नु भएको छ?
होइन, अब त्यस्तो हामी छलफल गरौँ भन्ने प्रस्ताव अहिले आइसकेका छैन। उहाँहरू दुईटाको बिचमा छलफल होला, आशा गरौँ।
त्यसमा तपाईँको भूमिका त ठुलो रहन्छ नि त यसमा।
होइन, अब अहिले यस्तो बेलामा चाहिँ भूमिका कमै हुन्छ, किनभने फोन गरी गरिकन कुराकानी गर्नुहोस् भन्ने कुरा पनि हुँदैन। किन काममा जुटिरहेका मान्छेहरू, खास गरिकन अहिले राज्यको महत्त्वपूर्ण ध्यान भनेको यो कोरोना केन्द्रित ध्यान नै छ र कोरोनाको ध्यान भइसकेपछि अहिलेको समस्या पनि, भोलि आइपर्ने समस्या पनि, त्यसपछि अब यो पोस्ट कोरोना जुन देशको अर्थतन्त्रको अवस्था, त्यसबाट देशलाई कसरी पार लगाउने भन्ने कुराहरू पनि, यो धेरै कुराहरू राज्यमा बसेर सोच्नुपर्ने भएको हुनाले वास्तवमा हामीले धेरै उहाँहरूको समय लिने काम पनि गर्नु हुँदैन।
माधव नेपालजीको त भूमिका त यसमा धेरै ठुलो रहन्छ भनिन्छ होइन? दुईजनालाई मिलाउने तपाईँको तुलो भनौँ न, तपाईँ जता ढल्किनुहुन्छ त्यता नै अहिले यो तुलो अलिकति वेटी हुन्छ भनेर भनिएको छ। तपाईँको भूमिका त ठुलो छ त यसमा।
हामी सबैको भूमिका ठुलै छ नि, हामी सबै नेताहरू हौँ। हामी नेताहरूको भूमिका ठुलो नभएर अरू स्वाभाविक रूपमा चाहिँ अरूबाट हामीले आशा गर्ने कुरा आउँदैन। नेताहरूको बिचमा विश्वास र समझदारी हुनुपर्दछ। पहिलो नम्बर कुरा मैले जोड लगाउने गरेका छु, विधि पद्धति प्रक्रियामा जोड दिउँ एक। दोस्रो नम्बर कुरो भनेको विश्वासलाई दह्रो बनाऊ। यी सबै गर्नका लागि कुराहरू सुनौ, सुझाव सल्लाहहरू ग्रहण गरौँ र कुनै पनि कुराहरू पारदर्शी ढङ्गले गरौँ, अपारदर्शी कुनै पनि कामहरू नहोस्। कुनै एउटा व्यक्तिले जब कुनै काम गर्छ भने त्यसपछि त्यहाँ शङ्का हुन्छ कि दालमा केही कालो छ भन्ने कुरा। त्यही भएको हुनाले त्यो पारदर्शी ढङ्गले कामहरू तरिकाहरू अवलम्बन गरौँ। त्यसको धारा कति राख्न सकिन्छ भनेमा र ठिक छ, पार्टीले विश्वास जिम्मेवारी दिएको छ, तीनजनाले बसेर मात्रै सल्लाह गर्नुहोस्, यति कुरामा तपाईँहरूले गरेको सल्लाह, तपाईँहरूले दिनुभएको गर्नुभएको कामलाई हामी स्वीकार गर्छौँ पनि हुन्छ। जिम्मेवारी दिइन्छ, कहिलेकाहीँ एकजनालाई मात्रै पनि जिम्मा दिइन्छ, कहिलेकाहीँ दुईजनालाई मात्रै पनि जिम्मा दिइन्छ, कहिले तिनजनालाई मात्रै पनि जिम्मा दिइन्छ, कहिले पाँचजनालाई मात्रै जिम्मा दिइन्छ। जिम्माहरू दिने गरिन्छ, किनभने सबै ठुलो कमिटी ठुलो सङ्ख्यामा सधैँभरि बसिरहन सम्भव हुँदैन र बसेर पनि त्यहाँ सबै कुराहरूको निरूपण हुन्छ।
माधव नेपालज्यू, तपाईँलाई अहिले सरकारले यो महामारीको समयमा कुनै भूमिका दिएको छ अहिले?
होइन, हामी सबैको भूमिका त छँदैछ नि, जनताको समस्या कस्तो छ के छ त्यसको खोजी नीतिहरू गर्ने, बुझ्ने, आफ्नो क्षमता राख्ने।
कुनै तोकिएर भूमिका दिइएको छ अहिले
तोकिएर के भूमिका दिइएको छैन। त्यो हाम्रो साइन्सले के भन्छ त्यसको आधारमा या हामी जुन ओहदामा छौँ, जुन ठाउँमा छौँ, सांसदको रूपमा हाम्रो जिम्मेवारी होला, हाम्रो पार्टी नेताको रूपमा हाम्रो जिम्मेवारी होला, एउटा मानव भएको नाताले हाम्रो जिम्मेवारी होला। यी जिम्मेवारीको बोध हामीमा भएर हामीले आफ्नो भूमिका निर्वाह गर्ने।
तपाईँहरूले आफ्नो किसिमले? अनि प्रचण्डजीलाई दिइएको छ सरकारबाट केही भूमिका दिएको छ?
मलाई लाग्छ यही उहाँलाई पनि त्यही नै होला, त्योभन्दा बढी चाहिँ जिम्मा दिएको जस्तो मलाई लाग्दैन।
माधव नेपालज्यू, अब जस्तो तपाईँले यो महामारीबाट मुक्ति पाउनको लागि सरकारलाई के सुझाव दिन चाहनुहुन्छ र दलहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
होइन, दलहरूलाई म यही सुझाव दिन चाहन्छु कि तपाईँहरूले आफ्नो आफ्नो पार्टी कार्यकर्ताहरूलाई आफ्नो ठाउँमा त्यहाँको स्थानीय निकायसँग या त्यहाँको सम्बन्धित निकायसँग समन्वय गरेर यो सेवाको कार्यमा, सेवा भनेको अर्का विभिन्न पक्षहरू छन्, यो सङ्क्रमितहरूको एउटा पक्ष भयो, पक्ष भयो, अनि त्यसपछि सङ्क्रमित भएकाहरूको उपचारको तेस्रो पक्ष भयो। अब यसको निम्ति सङ्क्रमणबाट जोगिनका लागि अपनाउनु पर्ने तौर तरिकाहरू बारेमा जनतामा चेतना जगाउने कुरा अर्को पक्ष भयो। र त्यसै गरी विभिन्न ठाउँहरूमा जनतालाई राहत सहुलियतहरू उपलब्ध गराउनको लागि लागि पर्नुपर्ने कुराहरू अर्को पक्ष भयो। यी सबै चिजहरूको निम्ति सबैको ध्यान जाओस्। अस्पताल या भनौँ यो क्वारेन्टाइनको बन्दोबस्त, क्वारेन्टाइनमा चाहिँ रहेका मान्छेहरूको निम्ति आवश्यक सबै सुविधा, क्वारेन्टाइनमा नबसेर या अर्कै रोग व्याधि लागेका मान्छेहरूको पनि उपचारको अर्को प्रबन्ध, नियमित रूपमा चाहिँ मान्छेहरूले स्वास्थ्य जाँच गरिरहेको अर्को बन्दोबस्त, यी सबै गर्नुपर्ने। खास गरिकन सुत्केरी महिलाहरूको ठुलो समस्या आइरहेको छ। सानो बालबालिकाहरू पोषण तत्त्वको अभावमा उनीहरू अत्यन्तै समस्यामा पर्ने अवस्था बनिरहेको छ। विपन्नहरूको अर्को समस्या छ। अहिले दिइरहेको चिजहरू सामग्रीहरूले पुग्छ पुग्दैन, त्यसको निम्ति विशेष उनीहरूलाई हामीले प्रबन्ध गर्नुपर्ने हो कि, यी सबैमा ध्यान पुर्याउनु पर्ने आवश्यकता छ। यसमा पनि पार्टीहरूले पनि आफ्नो ठाउँमा गर्नु पर्यो र त्यसपछि नेताहरूले पनि आफ्नो ठाउँमा जिम्मेवारी पर्छ।
माधव बाजु, अब यो भयो पार्टीलाई होइन, सरकारलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
अनि सरकारले त सबैतिरको जानकारी लिनु पर्यो। आफ्नो पार्टी सरकारी च्यानलको प्रयोग गर्नुको साथसाथै गैर सरकारी च्यानलहरू, पोलिटिकल च्यानलहरूको पनि प्रयोग गर्न सक्नु पर्दछ। ब्युरोक्रेटिक च्यानल मात्र होइन, अरू पोलिटिकल च्यानलहरू हुन्छन्, सोसल च्यानलहरू हुन्छन्, मिडिया भयो, यी सबैको च्यानलको चाहिँ नजर पुग्नु पर्यो, ध्यान पुग्नु पर्यो, उहाँहरूबाट पनि सूचनाहरू सबै सङ्कलन गर्नु पर्यो। ल्याप्स छ भने, ल्याप्सेस छ भने त्यसलाई सच्याउनु पर्यो, कमजोरी छन् भने सुधार्नु पर्यो र कामलाई अझै प्रभावकारी बनाउनको लागि उपायको खोजी गर्दै लाग्नु पर्यो।
अनि सेनालाई भूमिका दिन खोजियो भनिया छ नि अहिले, के हो तपाईँलाई कस्तो लाग्छ?
अब सेनालाई अब यो के भन्छन्, व्यापारिक प्रयोजनको निम्ति जिम्मेवारी दिने कुरा उचित होइन।
होइन
त्यो सरकारले नै G2G माध्यमबाट ल्याउनुपर्छ, सरकारले नै G2G माध्यमबाट होस् या अरू माध्यमबाट ल्याउनुपर्छ, तर सेनाको सहयोग लिनै पर्छ। यस्तो बेलामा सेनाको, सशस्त्र प्रहरीको, जनपद प्रहरीको आफ्नो अस्पताल पनि छ, त्यसको माध्यमबाट, या सुरक्षाको जिम्मेवारी पनि छ त्यसको माध्यमबाट, त्यसैले उहाँहरूलाई पनि एउटा सीमित दायरामा राख्नुपर्छ। जसरी बजारमा हल्ला आयो भन्दाखेरि
माधव बाजु, जस्तो अहिले स्वास्थ्य सामग्री खरिद प्रक्रियालाई सेनालाई प्रयोगमा ल्याउने दिइने भनेको छ नि, अब यसले गर्दाखेरि नागरिक प्रशासन केही कमजोर भएको महसुस गर्नुभयो हो तपाईँले? यो गलत हो भन्नुभयो तपाईँले।
त्यो मलाई पनि उपयुक्त लागेको होइन, त्यो पनि मलाई उपयुक्त लागेको होइन सुनेको सम्म। र प्रधानमन्त्रीसँग हामीले कुरा गर्दाखेरि G2G को माध्यमबाट गर्ने हो। हामीले विभिन्न देशसँग पनि सम्पर्क गरिरहेका छौँ, चीनसँग पनि गरिरहेका छौँ, अरू देशमा पनि पाइने औषधिको बारेमा, उपकरणको बारेमा पनि बुझिरहेका छौँ भन्दै हुनुहुन्थ्यो। सेनालाई नै सम्पूर्ण रूपमा दिएको जस्तो लागेन। कुराहरू सुन्दाखेरि अलिक कन्फ्युजिङ कुराहरू छन्, कहीँ चाहिँ सेनालाई दिइयो भन्ने खालको कुरा पनि आयो, त्यसपछि होइन सेनालाई त ल्याउनलाई मात्रै, सहयोग गर्नलाई मात्रै भनियो भन्ने कुरो आयो। अब आउने दिनमा सबै कुराहरू प्रश्न हुँदै जाला।
माधव बाजु, जस्तो अब यो सरकारले गरेको भ्रष्टाचारलाई लुकाउनलाई चाहिँ नि सेनातिर डाइभर्ट गरिएको हो भनिन्छ नि, तपाईँको मत चाहिँ कता छ यसमा?
होइन, यो धेरैतिरबाट यो चाहिँ शङ्का खडा भएको छ कि अस्ति भएका चाहिँ भ्रष्टाचार हो, त्यो भ्रष्टाचारलाई ढाकछोप गर्न र तिनै व्यक्तिहरूलाई फेरि चाहिँ विभिन्न हिसाबले सहयोग गर्नका लागि नै यो तरिका अवलम्बन गरिएको हो भन्ने खालको शङ्का पनि खडा भएको छ।
हो
त्यो शङ्का निवारण हुने गरी सरकारले काम गर्नुपर्छ।
जस्तो अब माधव बाजु, तपाईँ विगतमा परराष्ट्र मन्त्रीको कार्यभार पनि सम्हालिसक्नु भएको व्यक्ति हुनुहुन्छ र तपाईँको चीन र भारतसँगको पनि सम्बन्ध राम्रो छ। अहिलेको यो डिप्लोमेसी सरकारको परराष्ट्रमा खेलेको भूमिका तपाईँलाई कस्तो लागेको छ माधव नेपालज्यू?
अब परराष्ट्र मामिला पनि मैले हेरेकै हुँ, रक्षा मन्त्रालयको पनि कार्यभार मैले सम्हालेको पनि हुँ। यस अर्थमा रक्षाको कुरा पनि मलाई थाहा छ, परराष्ट्रको त झन् थाहा नहुने कुरै भएन। र अहिले सरकारले जसरी भारतबाट पनि सहयोगको निम्ति आश्वासन प्राप्त गरेको छ, प्रतिबद्धता प्राप्त गरेको छ, चीन सरकारबाट पनि जस्तो प्रतिबद्धता प्राप्त भएको छ, यो खुसीको कुरा हो। त्यसैले उहाँहरूले दिने सामग्रीहरूको निम्ति ताकेता गर्ने कुराहरूमा जोड लाउनु प्रमुख नेताहरूले भनिदिनु भयो, अनि त्यसपछि आफसे आफ स्वतः भइरहेछ भन्ने कुरा होइन, त्यसको निम्ति लागिरहनु पर्ने आवश्यकता पर्छ। त्यस ठाउँमा भएका आफ्नो दूतको माध्यमबाट, राजदूतको माध्यमबाट, एम्बेसीको माध्यमबाट या अरू विभिन्न च्यानलबाट हामीले त्यो सामग्रीहरू छिटो ल्याउने, सहयोगहरू छिटो प्राप्त गर्ने, या कहीँबाट खाद्यान्न सामग्रीको कुरा होला, भोगे सामग्रीका कुराहरू होलान्, दैनिक जीवनयापन गर्ने सामग्रीका कुराहरू होलान्, त्यसको निम्ति चाहिँ व्यापारिक हिसाबले पनि होलान्। खालि पैसा तिरेर नतिरेर मात्र होइन, पैसा तिरेर ल्याउनु पर्ने पनि आवश्यकता पर्छ। यी सबै कुराहरूको सन्दर्भमा कुन डोनेसनबाट आउने हो, कुन हामीले व्यापारको माध्यमबाट ल्याउने हो, यी सबै कुराहरू भनेको चाहिँ दुई देशको बिचमा या दुई पक्षको बिचमा भएका कुराको हो। यसको निम्ति सरकारको परराष्ट्र मन्त्रालयको सक्रियता बढी चाहिन्छ।
जस्तो अब सन्तुलित भूमिका भनौँ न, चीन र भारतसँग खेलिएको सन्तुलित भूमिकाप्रति सन्तुष्ट हुनुहुन्छ तपाईँ?
अवश्य पनि सरकारको प्रधानमन्त्रीजीले नै आफै
सन्तुलित देख्नु भएको छ?
होइन, प्रधानमन्त्रीजीले आफै मोदीजीसँग कुराकानी गर्नुभएको छ, विभिन्न देशका सरकार प्रमुखहरूसँग कुराकानी गर्नुभएको छ, फोनबाट गर्नुभएको छ, त्यसै गरी चाहिँ सिधै भिडियो कन्फरेन्सबाट गर्नुभएको छ, कुराकानीहरू भएका छन्। यसरी विभिन्न सँगको विचारको आदान प्रदानको माध्यमबाट यसलाई साझा रूपमा यसको सामना कसरी गर्ने, यसको हामीले जनतालाई गर्नुपर्ने सेवा सुविधाहरू कसरी उपलब्ध गराउने भन्ने कुराको सन्दर्भमा अवश्य पनि कुराकानी भएका होलान्। या नेपालीहरू तिनी देशमा बसिरहेका नेपालीहरूको समस्याहरू उनीहरूले त्यही ठाउँमा पनि राम्रो ढङ्गले बन्दोबस्त कसरी गर्ने, कोही सङ्क्रमित छन् भने उसको उपचारको बन्दोबस्त कसरी गर्ने, उनीहरूको खानपिनको समस्या छन् उनीहरूको बन्दोबस्त कसरी गर्ने, यी सबै कुराहरूको निम्ति पनि सरकारले आफ्नो तर्फबाट विदेशमा रहेका नेपालीहरूको बारेमा चिन्ता चासो राखेको भन्ने कुरा।
परराष्ट्र मन्त्रालयले खेलेको भूमिकाप्रति सन्तुष्ट हुनुहुन्छ तपाईँ?
परराष्ट्र मन्त्रालयले पनि आफ्नो ठाउँबाट प्रयत्न गरिरहेकै छ। अब त्यो प्रयत्नमा कहीँ पनि कमजोरी छन् भने त्यसलाई सुधारेर अगाडि बढ्नुपर्छ।
अब जस्तो अब भनौँ न, मुलुकको अर्थतन्त्रलाई कस्तो देख्नुहुन्छ तपाईँ? अब विगतमा कसरी जानुपर्छ भन्ने लागेको छ तपाईँलाई?
अब अहिले दुई कोणबाट विश्लेषण भइरहेको म पाइरहेको छु। एउटा कोण के छ भन्दाखेरि अबका दिनहरूमा अहिलेसम्मको बाटो हामीले पुरै छोडेर जानुपर्छ भन्ने छ, तर त्यस्तो मलाई लाग्दैन। अब मान्छे जस्तो एउटा कोणबाट मैले विश्लेषण पढेको थिएँ, मान्छे एक्लो बस्न थाले, अब एक्लो बढ्दै जानेछ, अब समूहमा बस्नु हुँदैन भन्ने मान्यता बढ्दै जानेछ, अनि सानो राष्ट्रवाद, सङ्कीर्ण राष्ट्रवादको भावना बढ्दै जानेछ भन्ने एउटा कोणबाट आएको छ। तर अर्को कोण पनि छ कि यसले अब हामीलाई मिलेर मानव जातिको सामुमा एउटा ठुलो चुनौतीको रूपमा यो अहिले जसरी देखा पर्यो यो रोग, त्यस्तै यस्ता खालका समस्याहरूको निम्ति हामीले मिलेर जानेको कुराको विकल्प छैन।
दर्शकवृन्द, इमेज विशेषको कुराकानी आज यहीँ नै बिट मार्नेछौँ। आगामी हप्ता पुनः उपस्थित हुनेछौँ। नमस्कार।